जय नेपाल। फेरि पनि स्वागत छ साथीहरू आजको मेरो नयाँ भिडियोमा। साथीहरू आजको मेरो नयाँ भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। यही महिना 29 गते हुन गइरहेको प्रहरी जवानको लिखित परीक्षामा तपाईहरुको सोध्ने खालको प्रश्न म लिएर यस भिडियोमा उपस्थित भएछु। 15 वटा जति प्रश्न म यस भिडियोमा लिएर उपस्थित भएछु। कृपया तपाईहरु अन्तिमसम्म हेरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, किनभने यस्तै यस्तै महत्त्वपूर्ण मोडल क्वेसनहरू लिएर म आफ्नो युट्युब च्यानल DNK jobs update मार्फत तपाईहरुको जानकारी गराउँछु। ल साथीहरू आजको भिडियो म स्टार्ट गर्न गइरहेको छु। यहाँ साथीहरू यहाँ एक नम्बरमा हेर्नु साथीहरू, यहाँ एक नम्बरमा प्रहरी जवानले प्रयोग गर्ने रिबनमा कतिवटा रङहरूको प्रयोग गरिएको हुन्छ? प्रश्न एकपल्ट फेरि साथीहरू, प्रहरी जवानले प्रयोग गर्ने रिबनमा कतिवटा रङहरूको प्रयोग गरिएको हुन्छ? यसको अप्सनमा दिएछ साथीहरू, ए नम्बरमा 2वटा, बी नम्बरमा 3वटा, सी नम्बरमा 5वटा र डी नम्बरमा 7वटा। एक नम्बरको राइट एन्सर साथीहरू अप्सन बी 3वटा। प्रहरी जवानले प्रयोग गर्ने रिबनमा 3वटा रङहरूको प्रयोग गरिएको हुन्छ। अब यहाँ दुई नम्बरमा प्रहरी नियमावली कहिले जारी भएको हो? यहाँ हेर्नु साथीहरू, दुई नम्बरमा प्रहरी नियमावली कहिले जारी भएको हो? यसको अप्सनमा दिएछ ए नम्बरमा 2071 वैशाख 8 गते, बी नम्बरमा 2072 वैशाख 10 गते, सी नम्बरमा 2071 वैशाख 10 गते र डी नम्बरमा 2072 वैशाख 8 गते। दुई नम्बरको राइट एन्सर साथीहरू अप्सन ए 2071 वैशाख 8 गते प्रहरी नियमावलीको जारी भएको हो साथीहरू। यहाँ तीन नम्बरमा, अब तीन नम्बरमा प्रहरी सहायक निरीक्षकलाई कुन तालिम केन्द्रमा तालिम गराउँछ? तीन नम्बरमा प्रश्न एकपल्ट फेरि साथीहरू, प्रहरी सहायक निरीक्षकलाई कुन तालिम केन्द्रमा तालिम गराउँछ? यसको अप्सनमा दिएछ साथीहरू ए नम्बरमा प्रहरी तालिम केन्द्र पोखरा, बी नम्बरमा नक्साल काठमाडौँ, सी नम्बरमा नेपाल प्रहरी शिक्षालय र डी नम्बरमा कुनै पनि होइन। तीन नम्बरको राइट एन्सर साथीहरू अप्सन सी नेपाल प्रहरी शिक्षालय। अब यहाँ चार नम्बरमा हेर्नु साथीहरू, प्रहरी निरीक्षकलाई कुन तालिम केन्द्रमा तालिम गराउँछ? प्रहरी निरीक्षकलाई कुन तालिम केन्द्रमा तालिम गराउँछ? यसको अप्सनमा दिएछ ए नम्बरमा प्रहरी प्रधान कार्यालय, बी नम्बरमा काठमाडौँ, सी नम्बरमा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान र डी नम्बरमा धनकुटा। चार नम्बरको राइट एन्सर साथीहरू अप्सन सी राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान। अब यहाँ साथीहरू पाँच नम्बरमा हेर्नु, नेपालसँग द्वैतीय सम्बन्ध कायम गर्ने प्रथम देश तलका मध्ये कुन हो? नेपालसँग द्वैतीय सम्बन्ध कायम गर्ने प्रथम देश तलका मध्ये कुन हो? यसको अप्सनमा दिएछ साथीहरू ए नम्बरमा भारत, बी नम्बरमा चीन, सी नम्बरमा अमेरिका र डी नम्बरमा भुटान। यसको राइट एन्सर साथीहरू अप्सन सी अमेरिका। अब यहाँ छ नम्बरमा हेर्नु साथीहरू, छ नम्बरमा नेपाल प्रहरीको प्रदेश प्रमुख को हुने व्यवस्था छ? छ नम्बरमा साथीहरू नेपाल प्रहरीको प्रदेश प्रमुख को हुने व्यवस्था छ? यसको अप्सनमा दिएछ साथीहरू यहाँ हेर्नु, ए नम्बरमा प्रहरी महानिरीक्षक, बी नम्बरमा प्रहरी नायब महानिरीक्षक, सी नम्बरमा प्रहरी अतिरिक्त महानिरीक्षक र डी नम्बरमा कुनै पनि होइन। छ नम्बरको राइट एन्सर साथीहरू अप्सन बी प्रहरी नायब महानिरीक्षक नेपाल प्रहरीको प्रदेश प्रमुख हुने व्यवस्था छ साथीहरू। अब अर्को प्रश्न 7 नम्बरको साथीहरू, अब यहाँ 7 नम्बरमा हेर्नु साथीहरू, 7 नम्बरमा नेपालको सबैभन्दा गहिरो नदी तलका मध्ये कुन हो? नेपालको सबैभन्दा गहिरो नदी तलका मध्ये कुन हो? यसको अप्सनमा दिएछ साथीहरू ए नम्बरमा सप्तकोशी, बी नम्बरमा सप्तगण्डकी, सी नम्बरमा सप्तकर्णाली र डी नम्बरमा कुनै पनि होइन। यसको राइट एन्सर साथीहरू सप्तगण्डकी नेपालको सबैभन्दा गहिरो नदी हो साथीहरू। अब यहाँ 8 नम्बरमा हेर्नु, यहाँ 8 नम्बरमा हेर्नु, अब प्रहरी प्रधान कार्यालय कहाँ पर्दछ? प्रहरी प्रधान कार्यालय कहाँ पर्दछ? यसको अप्सनमा दिएछ साथीहरू ए नम्बरमा पाटन, बी नम्बरमा महाराजगञ्ज, सी नम्बरमा नक्साल काठमाडौँ, डी नम्बरमा पोखरा। 8 नम्बरको राइट एन्सर साथीहरू अप्सन सी नक्साल काठमाडौँ। प्रहरी प्रधान कार्यालय कहाँ पर्दछ त? नक्साल काठमाडौँमा पर्दछ। अब 9 नम्बरमा हेर्नु साथीहरू, नेपाल प्रहरीमा कतिवटा समूहहरू रहेका छन्? नेपाल प्रहरीमा कतिवटा समूहहरू रहेका छन्? यसको अप्सनमा दिएछ साथीहरू ए नम्बरमा 2वटा, बी नम्बरमा 3वटा, सी नम्बरमा 4वटा, डी नम्बरमा 5वटा। 9 नम्बरको राइट एन्सर साथीहरू अप्सन ए नेपाल प्रहरीमा कतिवटा समूहहरू रहेका छन् त? दुईवटा समूह रहेका छन्, प्राविधिक प्रहरी र जनपद प्रहरी दुईवटा समूहहरू रहेका छन्। अब यहाँ 10 नम्बरमा।
अब यहाँ 10 नम्बरमा प्रहरी जवान कुन श्रेणी अन्तर्गत पर्दछ? प्रहरी जवान कुन श्रेणी अन्तर्गत पर्दछ? यसको अप्सनमा दिएछ साथीहरू, ए नम्बरमा राजपत्र अनङ्कित प्रथम श्रेणी, बी नम्बरमा राजपत्र अनङ्कित चतुर्थ श्रेणी, सी नम्बरमा राजपत्र अनङ्कित तृतीय श्रेणी र डी नम्बरमा कुनै पनि होइन। 10 नम्बरको राइट एन्सर साथीहरू अप्सन बी राजपत्र अनङ्कित चतुर्थ श्रेणीमा प्रहरी जवान पर्दछ साथीहरू। अब यहाँ 11 नम्बरमा हेर्नु साथीहरू, 11 नम्बरमा प्रहरी सेवालाई समावेशी बनाउन खुला प्रतियोगिता परीक्षाद्वारा पदपूर्ति गर्दा मधेसी कोटाबाट कति प्रतिशत व्यक्तिहरूलाई लिनेछ? 11 नम्बरको प्रश्न एकपल्ट फेरि साथीहरू, प्रहरी सेवालाई समावेशी बनाउन खुला प्रतियोगिता परीक्षाद्वारा पदपूर्ति गर्दा मधेसी कोटाबाट कति प्रतिशत व्यक्तिहरूलाई लिन्छ? यसको अप्सनमा दिएछ ए नम्बरमा 32%, बी नम्बरमा 28%, सी नम्बरमा 20% र डी नम्बरमा 15%। 11 नम्बरको राइट एन्सर बी 28%। 11 नम्बरको राइट एन्सर 28% साथीहरू। प्रहरी सेवालाई समावेशी बनाउन खुला प्रतियोगिता परीक्षाद्वारा पदपूर्ति गर्दा मधेसी कोटाबाट कति प्रतिशत व्यक्तिहरूलाई लिन्छ? 28% व्यक्तिहरूलाई लिन्छ साथीहरू। 11 नम्बरको राइट एन्सर बी 28%। अब यहाँ 12 नम्बरमा हेर्नु साथीहरू, प्रहरी जवान बन्नको लागि कति शैक्षिक योग्यता हुनुपर्छ? प्रश्न एकपल्ट फेरि साथीहरू, प्रहरी जवान बन्नको लागि कति शैक्षिक योग्यता हुनुपर्छ? यसको अप्सनमा दिएछ ए नम्बरमा 10 पास, बी नम्बरमा 8 पास, सी नम्बरमा 12 पास, डी नम्बरमा साधारण लेखपढ। साथीहरू 12 नम्बरको राइट एन्सर साथीहरू अप्सन बी 8 पास। प्रहरी जवान बन्नको लागि कति शैक्षिक योग्यता हुनुपर्छ? कक्षा 8 पास हुनुपर्छ साथीहरू प्रहरी जवान बन्नको लागि। अब यहाँ 13 नम्बरमा हेर्नु, यहाँ 13 नम्बरमा प्रहरी जवानले एक पटकमा नबढाई भएपरि आउने बिदा कति दिने पाउनेछन् साथीहरू? 13 नम्बरमा प्रहरी जवानले एक पटकमा नबढाई भएपरि आउने बिदा कति पाउने व्यवस्था छ साथीहरू? कति दिन पाउने व्यवस्था छ? यहाँ हेर्नु साथीहरू, अप्सनमा दिएछ ए नम्बरमा 3 दिन, बी नम्बरमा 4 दिन, सी नम्बरमा 5 दिन र डी नम्बरमा 6 दिन। 13 नम्बरको राइट एन्सर साथीहरू अप्सन बी 4 दिन। प्रहरी जवानले एक पटकमा नबढाई भएपरि बिदा कति दिन लिनुपर्छ? कति दिन दिनु व्यवस्था छ साथीहरू? 4 दिन पाउने व्यवस्था छ साथीहरू। भएपरि बिदा एक पटकमा नबढाई 4 दिन भएपरि बिदा पाउने व्यवस्था छ। अब यहाँ 14 नम्बरमा प्रहरी जवान बढुवा हुँदा तलका मध्ये कुन दर्जामा पुग्दछ? प्रहरी जवान बढुवा हुँदा तलका मध्ये कुन दर्जामा पुग्दछ? यसको अप्सनमा दिएछ ए नम्बरमा प्रहरी हवलदार, बी नम्बरमा प्रहरी सहायक हवलदार, सी नम्बरमा प्रहरी वरिष्ठ हवलदार र डी नम्बरमा प्रहरी सहायक निरीक्षक। 14 नम्बरको राइट एन्सर साथीहरू प्रहरी सहायक हवलदार, अप्सन बी राइट एन्सर हो। प्रहरी जवान बढुवा हुँदा तलका मध्ये कुन दर्जामा पुग्दछ त? प्रहरी सहायक हवलदार दर्जामा पुग्छ साथीहरू। अब 15 नम्बरमा, यहाँ 15 नम्बरमा हेर्नु हो, 15 नम्बरमा प्रहरी कर्मचारीलाई कहिलेदेखि निशुल्क पोसाक दिन थालियो? 15 नम्बरमा हेर्नु, प्रहरी कर्मचारीलाई कहिलेदेखि निशुल्क पोसाक दिन थालियो? यसको अप्सनमा छ ए नम्बरमा 2033 साल, बी नम्बरमा 2032 साल, सी नम्बरमा 2030 साल र डी नम्बरमा 2040 साल। यसको एन्सर तपाईहरु यो भिडियो कमेन्ट बक्समा दिनु साथीहरू। यो 15 नम्बरको एन्सर तपाईहरु यस भिडियो कमेन्ट बक्समा दिनु। बेस्ट अफ लक साथीहरू, सबैजना साथीहरूलाई बेस्ट अफ लक। तपाईहरु एकदमै राम्रोसँग परीक्षामा लेख्नु, किनभने अहिलेको यो प्रहरी जवानको परीक्षामा धेरै कम्पिटिसन छ साथीहरू। अहिले यही महिना 29 गते हुन गइरहेको प्रहरी जवानको लिखित परीक्षामा धेरै कम्पिटिसन छ साथीहरू, त्यही भएर तपाईहरु एकदमै राम्रोसँग तयारी गरेर जानु। ल साथीहरू, आजको लागि यति नै। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु। हस्, नमस्कार।